हेलो गाइस, सेवा नमस्ते, गुड मर्निङ फ्रम साकेला गाउँपालिका खिदिमा। सो होप you guys हजुरहरू एकदमै सन्चै आरामै सुबिस्ते अनि ह्याप्पी हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लगको साथमा हजुरको माझमा राई सिब्लिङ च्यानलले चाहिँ भिलेज ऱ्यान्डमली भ्लग लिएर हजुरको माझमा आइसकेको छ। 2-3 दिन भयो मैले भ्लग बनाउनु चाहिँ ग्याप गरेको, अलिकति कामहरू पनि थियो, त्यो भएको कारणले गर्दाखेरि मैले अहिले चाहिँ डेली भ्लग ल्याउन पाइरहेको छैन। अनि त्यही हो गाइज, तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै नै छौँ। अनि आज चाहिँ भ्लग के को बारेमा छ भन्ने कुरा हजुरहरूले बाई the title thumbnail देखेर थाहा पाइसक्नु भइसकेको छ आजको भ्लग चाहिँ के को बारेमा छ भन्ने कुरा। अनि त्यही हो गाइज, आज चाहिँ हाम्रो गाउँमा चाहिँ पिकनिक छ है, भिलेज पिकनिक भ्लग चाहिँ आज म लिएर आउँदैछु। अनि आज चाहिँ खत्रै खालको पिकनिक हुँदैछ हाम्रो चाहिँ। अनि म चाहिँ अहिले सघाउनु जाँदैछु। हाम्रो गाउँबाट चाहिँ हाम्रो ऊबाट आयोजित भएको चाहिँ पिकनिक हो। अनि त्यही भएर म अहिले बिहानै सघाउनु जाँदैछु। अनि पिकनिक स्पट चाहिँ गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ, माथि देख्नु भएको छ नि, यो चाहिँ हाम्रो रोटे के पाखा अरे मम्मी, रोटेपिङ पाखा हो। अनि यहाँनिर चाहिँ आज हाम्रो पिकनिक स्पट हो साथीहरू, यहाँनिर चाहिँ आयोजना गर्नुभएको छ। अनि म चाहिँ यहाँनिर सघाउनुलाई जान आँटिरहेको छु। अनि आज चाहिँ त्यहाँ चाहिँ खत्रै खालको पिकनिक हुन आँटिरहेको छ। आज हामी सेकुवा बनाएर खाँदैछौँ साथीहरू, सिँगै सुँगुर काटेर सेकुवा। सबैजना गाउँको प्रत्येक घरको अलमोस्ट 32-35 घर छौँ, सबैजना भेला भएर चाहिँ हामी चाहिँ पिकनिक खान आँटिरहेको छौँ। त्यही हो गाइस, अब सघाउनु जान आँटिरहेको छु, अलिकति ढिलो पनि हुन आँटिरहेको छ। के कति हुन्छ म ऱ्यान्डमली भिडियोहरू क्लिक गरिरहेको हुन्छु। अनि त्यही हो, हेर्नु होला, अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला भन्दै बाई बाई गाइस, अहिले भेटौँला फेरि माथि गएर है त। यहाँ रहेको छ चिम्टा, सेकुवा पक्रिनुको लागि चिम्टा। अनि यहाँ देख्नुहुन्छ आराखा रक्सी अनि चामल बोकेर चाहिँ म चाहिँ जाँदैछु साथीहरू पिकनिकतिर। बाई बाई आमा बाबु, गएँ म त, आउनु होला भरै सेकुवा खानुलाई है त। अनि म चाहिँ अब यो चामल रक्सी अनि सेकुवा पक्रिने चिम्टा लगेर जाँदैछु साथीहरू। माथिबाट बोलाएको बोलाएकै हुनुहुन्छ, अलिक ढिलो पनि भइसकेको छ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला है त। यो चाहिँ हाम्रो पिकनिक स्पट हो र यहाँको आजको स्पेसल चाहिँ यहाँ बन्दैछ। यता सुमन दाजुले बनाउनु हुँदैछ, यता काकाले बनाउँदै हुनुहुन्छ ढुङ्गे सेकुवा। आमामामा, यहाँ रेडी छ यहाँनिर। हजुर, यो चाहिँ यता पनि पाक्दैछ यहीँ ढुङ्गे सेकुवा आजको एकदमै स्पेसल हाम्रो पिकनिकको चाहिँ। हुन्छ हजुर, हजुर यहाँ रेडी भइसकेको छ अर्को। अहिले चाहिँ यहाँ खाजा खान आँटिरहेको छौँ हामी चाहिँ यहाँनिर।
गाइसहरू हामी त मासु खान थालेको।
पिकनिक स्पोट आजको हाम्रो यहाँनिर चाहिँ खाजा खानलाई सबैजना तयारी हुनुहुँदैछ, खाजा खानुहुँदैछ। पिकनिक स्पटबाट देखिने हाम्रो गाउँ, वाउ, ऊ पर चाहिँ हाम्रो घर हो।
ल घर त्यस्तो बनाइसकेको देखा नि थिएन।
त्यहाँ चाहिँ नयाँ घर बन्दैछ हाम्रो चाहिँ।
पैसा लाग्दैन बजारको।
पिकनिक स्पट यहाँ सबैजना चलपल गर्नुहुँदैछ है।
गर्नु हुँदैछ सेकुवाहरू बनाउनु हुँदैछ, कोही के गर्नु हुँदैछ।
ला हामीले बनाइसक्यौँ खाना।
गर्ने होइन
के लड है भाइ,
पोलेको नि अलिक छिटो हुन्छ नि।
अघिदेखि यति मात्रै हो कि दाजु कहाँ राख्नु हुँदैछ? ए एकदम मजाले पोल्नु हुँदैछ यहाँ चाहिँ ढुङ्गामा सेकुवा साथीहरू, एकदमै स्पेसल गाउँको अर्ग्यानिक सुँगुरको मासुमा एकदमै मिठो हुन्छ।
आज हामीले के अरे नाना?
पिकनिक भाइ, हाम्रो गाउँको आयोजनामा भएको पिकनिक एकदमै रमाइलो हुँदैछ साथीहरू। यहाँनिर चाहिँ झोलवाले मासु बन्दैछ। अहिले चाहिँ सबैजना भेला भएको छैन, त्यही भएर थोरैजना छौँ। अब एकछिनमा चाहिँ सबैजना भेला हुनुहुन्छ। यहाँ चाहिँ एकदमै अर्ग्यानिक पारामा पाक्दैछ साथीहरू। खतरा
लागेको त यता छैन नाना।
पानीको त्यहाँ रेडी हुँदैछ।
मासु मात्रै छ।
पोसे जति यता आयो नि त। रहेछ त, ल धुन लाउनुपर्छ होला।
यहाँ चाहिँ अचारको लागि मुला काट्दै हुनुहुन्छ बोजूले।
सबै खोइ ऊ
तपाईँहरू को को कुखुरा खाँदै थिए?
हजुर सपना र म
उता उहाँ जानेको बनाउँदैछ।
अनि यता काम गर्नु होला।
अनि यता चाहिँ सुँगुरको मासु नखानु हुनेहरूको छुट्टै भान्सा छ। यहाँनिर चाहिँ बाजेले धमाधम पकाउनु हुँदैछ, बाजे बज्यूहरू यहाँ।
हजुर हजुर, भाले काट्दैछु,
पकाउँदैछौँ, यस्तै पकाउँदैछौँ।
यता फराइ पनि देखाउनु पर्छ।
भाले काटेर फ्राई गर्दैछु, रक्सी खाँदैछु।
हजुर छुट्टै भान्सा यहाँनिर चाहिँ सुँगुरको मासु नखानेको चाहिँ।
यी भालेको शिर पनि छ यी।
हजुर भालेको शिर अर्ग्यानिक कुखुरा मजाले पकाउनु हुँदैछ हाम्रो साइला बाजेले चाहिँ।
ल है गाइजहरू
यताको पो मिठो होला जस्तो छ त, ओहो हेर्दाखेरि त होइन।
ल ल, मिठो मिठो छ। अनि हाम्रो अर्ग्यानिक मिठो हुँदैन
हाम्रो सानो जन छौँ।
खानुपर्छ नि।
म त खान्न दाजु, मन पर्दैन।
हो र।
हजुर नै खानुहोस्।
कतिवटा भाले काट्नु भएको बाजे?
10वटा
दुईटा हो, दुईटा
निकै ठुल्ठुलो थिएछ।
यी यता त छैन।
देखेकै छ ती, देखाएकै छ।
ए ठुलो रहेछ नि, लोकलको त झोल मिठो हुन्छ।
ब्रोइलर भन्दा अलिक कमको छ।
हजुर
ऐसी।
भर्खर हाम्रो बामाको इन्ट्री। को यो मासु टोक्ने होइन? अचम्म पुरा दिदी रहेछ खोइ। आमा पुरा टोक्दै गरेको भाइले त।
पाकेन क्या हो?
पाकेन? त्यहाँ चाहिँ अब सेको खाने बेला भइसकेको छ साथीहरू।
तिमी खाने के बनाइ खाने कि नै?
कहाँ त खोज्नु जानु त
हजुर
हजुर।
थापेर दुईटा दिनु उसलाई र उसलाई चाहिँ केटाकेटी हो त्यस्तो रातो यसको हात देखिन्न।
उहाँ छ
स्मारिकालाई त यो कुन खाने?
तिनजना।
के झऱ्यो
होइन भाइलाई।
अहिले फाल्छ कि बरु अहिले
तिमीहरू पनि थाहा पाउँ न त लु।
अहिले थाप्न आऊ तिमीहरू।
ल बाबै
नातिमा
हस् धन्यवाद गएको। हस् बाबै। बाजे मलाई हुँदो लगाइदिनु न सानो लु। धन्यवाद बाजे। हामी चाहिँ अब यो सेको खाना आँटेको छौँ साथीहरू। यहाँनिर सबै कुरा रेडी भइसकेर सबैजनाले थाप्दै हुन्छ। मलाई अचार अलिक धेरै लगाइदिनु काका, अलिक लगाइदिनु न अचार चाहिँ 2 चम्ची मेरो लागि चाहिँ। ल धन्यवाद काका। लु मम्मी थाप्नु ल। यो चाहिँ आजको हाम्रो एकदमै स्पेसल हो यो चाहिँ। मिठो रहेछ भाइ। हेलो काका, चेस चेस। ल लु अब हामी यहाँ खान आँटेको छौँ साथीहरू। यहीँ सबैजनाले खानुलाई एकदमै। यहीँ बस्नु वरिपरि। अनि म चाहिँ खाँदैछु है साथीहरू सेकुवा।
युट्युब बार्नु न आन्टी।
होइन
बोटो घर लिएर आइज नानी, बोटो घर लिएर आइज।
रक्सी पुगिहाल्छ उहाँहरू के
लु खानुहोस् है काकी, यहाँ काकीको छुट्टै परिवार रहेछ।
देऊ त, म बनाइदिन्छु। अलिक यतापट्टिबाट मात्रै राम्रो हुन्छ क्या। अब बोल्ने काम चाहिँ आफ्नो है, म चाहिँ बोल्दिनँ, कट गरेर
खाँदैछु भाइ हामी चाहिँ यहाँ साथीहरू यहाँ सेकुवा हुन्छ काका, उतै घुमाइदिनुहोस् न।
घुमाइदिनु।
ए रन्ज्यू मुला खै
ल
यहाँ छ त्यो खानेहरूलाई ल
आज चाहिँ हाम्रो फाइनल्ली सेकुवा पिकनिक भेटघाट कार्यक्रम।
अनि बोटो त छैन।
बोल्नुपर्छ कि नै?
दाजु सेकुवा
आज बुनुको मोबाइलमा फिनिनी घुमाउँदैछ।
रक्सी रक्सी ड्युटी त हुँदैन नि।
हाम्रो
हो के खान्छ त,
कहिले खान्छ मासु पर
लाग्छ त हुनु पर्यो।
अलिकति हामी सबैजना आत्तिनु भइरहेछ भन्दा पनि अलिकति व्यस्त हुनुहुन्छ।
पुग्दैन कि
त्यहाँ ऊ गोजीलाई माग न।
कोको नमस्ते हजुर।
नमस्ते हजुर भाइ, एकदम ठिक छ।
नाना फाइनली हाम्रो
कहाँ अब फेरि थप्नु जान आँटेको छौँ हामी।
ल यता देखाउनु त त्यो एकचोटि।
यहाँ पनि रित्याउन आँटेको, फेरि हाम्रो भाँडा रित्तेको छैन नि, जाने नि।
ल
मिठो मिठो छ, मिठो एकदम मिठो भाइ, दामी टेस्टी।
भाउजू कस्तो छ? दामी छ नि है। यता नाना
सक्यो भाइ यहाँ।
ल ठिक छ।
यो उब्रेको हो
त हाम्रो काकी पनि हुन्छ। काकी लाई के कस्तो लागिरहेछ?
रमाइलो छ है
होइन बुनुको यो चाहिँ ऊ हो कि मोबाइल, मैले चाहिँ भिडियो गरिदिइरहेको छु। फाइनल्ली हाम्रो शारदा बुनुको, तै पनि टक्क बुनुलाई हेल्प गरिदिएको नि चट्ट पारेर होइन। ठिक छ नि होइन? गजब छ इन्जे।
एकदम।
ल फाइनल्ली
हेलो हेलो,
यसरी हान्ने हो कि?
यसरी हान्ने हो। ल ठिक छ। अनि मण्डल सर ठिक छ नि होइन?
एकदम
बबाल। ल एकचोटि हानिदिनु नि त तपाईँ भने सर्ट होइन।
अब भन्ने कुरा
त्यो त ठिक छ कि एकचोटि सेकुवा
एकदम राम्रो छ,
लामै हानिदिनु न।
एकदम राम्रो छ।
ए ठिक छ। ल कस्तो लागिरहेछ तपाईँलाई? हेलो हेलो।
एकदम रमाइलो। हामी त सेवा गर्दैछौँ त अनि।
ए ठिक छ, लिनुपर्छ है, लिनुपर्छ। अब तपाईँहरूको आशीर्वादले गर्दा हामी पनि यसरी उ गरिरहेको छौँ।
राम्रो यहाँ देखाउनु त
हजुर हो नि बाजे, हुन्छ। हस् हस्। खोइ त हाम्रो दाजु काकाहरू धमाधम। ल ठिक छ।
फुपेर बाबै लु खानु त। हो हो त ठुल्ठुलो चाहिँ आमा खानु न फुपे।
फेरि सलाद सलाद सकालो।
गजबले खानु हुँदैछ है यहाँ हाम्रो फुपेर बाबेले। लु है बज्यूले पनि यहाँ
है बोजू चाहिँ खान्छ होला लिम्जु
लु एक बाइट खानु त बज्यू लु।
एक त
हजुर लु खुवाइ चाहिँ दह्रो छ।
मिठो।
दाँत फुक्लेन र तिम्रो फेरि
बच्चाको फोन आउनु आज
फुक्लिन्छ है तिम्रो दाँत।
कहाँ जान्छ बाबु?
अनि ए हस् बाजे हुन्छ।
हामी चाहिँ बुढो बसेको।
सेकुवा चाहिँ अझै पनि खाइसकेको छैन हामीले चाहिँ, त्यत्रो खाएर पनि अझै यहाँनिर
होइन है,
पातालो खालको बाजे।
अलिक हामी पातलो ज्यान हुने नै खान नसक्ने रहेछ के।
हजुर आउँदा हेर्नै मन लाग्नु छ र।
अलिक ज्यान पनि काहीँ खानु न, अलिक ज्यान पनि
यहाँ अझै पनि बन्दैछ तातो तातो सेकुवा,
बोका
माटो झरेको रहेछ नि यार।
त्यही भएर
त्यो ऊ कान्छ भनेको अर्को ठाउँमा जाउँ। त्यसलाई यस्तो गर्ने अहिले ऊ अघि रामले मिसाइदिएछ कि खुर्केर ऊ त्यो छ त खाउ न।
अझै पनि बन्दैछ यहाँ, खाइसकेको छैन हामीले।
अझै बनाउनु नै सकेको छैन।
खोइ तपाईँहरूले खानुभएको थिएन?
यी जति पुग्छ नि
होइन, हामी चाहिँ सेकुवा खाइसक्यौँ, यता चाहिँ के खानु हुँदैछ नि?
हामी त खट्टु खाँदैछौँ।
ऊ लोकल भालेको झोल खाइसक्नु हो?
ए लोकल भालेको झोल त अझै पकाउँदैछौँ।
छैन त नि म झोल मासु त
खाइसकेको हो नानीको।
ए नि लै लै, हामी त लु सुँगुरको मासु खाएर।
हजुर बन्दैछ लोकल भालेहरू बन्दैछ।
कुरोमा चाहिँ कसो हुँदैछ हौ? हाम्रो जस्तो यस्तो छ कि छैन?
छैन रहेछ अनि
यस्तो हुन्छ हजुर।
ए त भिडियो के अरे उयो लाएको हुन्छ कि
हेलिकप्टर हेलिकप्टर जस्तो जाने हो।
अनि यसरी राख्यो अनि भात खान्छ मजाले।
हजुर
अनि त्यो तान्छ क्या त बुङ्गुरको सेकुवा। अनि त्यहाँबाट यसरी घ्यार घ्यार खाँदा नि मलाई है बहिनी कम्ती खानु लाग्दैन हो।
हजुर
अनि त्यहाँ नगराउनु न नगराउनु।
खाएको हेर्दाखेरि
अनि त मलाई त्यो भात कहिले अब त्यो देखेर पनि कहिलेका मासु ल्यायो भने त मासु हो त्यसरी राखेर त्यो भात पनि त्यस तिनीहरू पाँचै औँलाले खान्छ कि कम्ती मजाले खान्छ।
हजुर
त्यसै गरी खान्छु क्या खोर्सानी राखेर हाँस पनि उठ्छ तर रुचाउँछ फेरि भात त्यसरी।
हजुर
हेर्दै गर्थेँ, देखाउँदै गर्थेँ।
हस्
होइन भिडियो बनाउनु न बनाउनु राम्रो त लाग्दैन सबतिर त पुरा।
हस् हजुर। यति बेला चाहिँ हामी पिकनिकमा रमाइराखेको छौँ साथीहरू। अहिले चाहिँ सेकुवाहरू खाइसकेर अहिले चाहिँ विश्राम अवस्थामा छौँ। अनि पिकनिक स्पोट चाहिँ यही हो साथीहरू। मान्छे चाहिँ त्यति धेरै छैनौँ, अब गाउँमा पनि धेरैजना छैनौँ, यतिजना हो हामी अहिले चाहिँ गाउँभरिको मान्छे। अनि यही हो पिकनिक स्पोट चाहिँ हाम्रो चाहिँ यस्तो छ, वरिपरि एकदमै राम्रो देखिन्छ है त साथीहरू। पिकनिकमा चाहिँ एकदमै रमाइलो भइरहेछ साथीहरू। अर्ग्यानिक सुँगुरको सेकुवा ढुङ्गामा पोलेर खायौँ हामीले चाहिँ। यहाँनिर चाहिँ गीतहरू पनि बजिरहेको छ, अनि त्यही भएर मैले चाहिँ राम्रोसँग भिडियोहरू चाहिँ गर्नु चाहिँ पाइरहेको छैन। अब के के म क्लिक गर्छु हेर्दै गर्नु होला है। आम्माम कुरो दाजु लु झ्याम झ्याम खानु त।
यत्तिकै हो साथी, अहिले खाइसक्यो होइन।
दाजुले हामीलाई सबैलाई पोलेर खुवाउनु भयो, अनि दाजु अन्तिममा खानु हुँदैछ यहाँनिर। गजब छ खुवाइ दाजु।
टोपी चाहिँ भएन है दाजु।
अब चाहिँ यहाँनिर फेरि दोहोरी प्रतियोगिता हुन आँटिरहेको छ साथीहरू। अनि एकदमै रमाइलो भइरहेको छ, विभिन्न किसिमको गेमहरू दोहोरीहरू हुन आँटिरहेको छ। अनि अब कस्तो खालको दोहोरी हुन्छ हेर्नु होला है त साथीहरू।
2082 सालको पिकनिकमा के कामले आउनुभयो, चस्मा लगाई कहाँबाट जानुभयो, खोटाङ जिल्ला दिक्तेल बजार, बजार दिक्तेल बजार।
अब नेपाल
साह्रो त भन्नु।
2082 सालमा 82 सालमा खोटा खानु आएको यहाँ त खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
टाइम टाइम हो।
उनी टोपी चटक्कै लाउनु चटक्कै
यो चाहिँ राम्रो जान्छ यस्तो छ।
आउनु खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। 82 सालको पिकनिक पो खाइयो, पिकनिक पो खाइयो, हामी सबैलाई पिकनिक मान्न आइयो खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
अब यहाँनिर फेरि अब भात खानु आँटेको छौँ हामी चाहिँ। अब सेकुवाहरू खाएर यताउति खाएर घटिसकेको छ। फेरि अब यहाँनिर भात खानलाई रेडी हुँदैछ। यहाँ बाबैले पस्किनु हुँदैछ।
सबैजना बस्नु।
ओहो, साइली पो आउनु भएछ हौ।
हजुर बाबै,
त्यो मान्छे मैले अहिले खोजेको, मेरो त भाग्य नै रहेछ के, जहिले पनि म भात बाँड्ने मूल भात नि साइली।
हजुर बाबै, त्यो त एकदम राम्रो काम हो बाबै।
मेरो केही कुरो छ भने म भनिहाल्छु है।
ठिक छ बाबै।
हस्,
बाबैले यहाँ सबैजनालाई खाना पस्किनु हुँदैछ, यत्रोजना जनताहरूको लागि अब यहाँ। हजुर
खाना पसिँदै गरेको सबैको लागि लोकल चामलको भात हो यो, हाम्रो खिदीमा 3 नम्बरको लोकल चामलको भात हो, अर्ग्यानिक।
हजुर, सेकुवा खाएर सक्यौँ,
लु बस्दा हुन्छ, सबैजना पहिला बसाइदिउँ होइन।
सेकुवा खाएर पनि गेमहरू खेलेर गाएर अब घटिसकेपछि फेरि अब यहाँनिर हामी चाहिँ भात खान आँटेको छौँ है त साथीहरू। हामी चाहिँ पिकनिक खाएर फर्किँदैछौँ साथीहरू। अहिले सबैजना छुटिसक्नु भइसकेको छ आफ्नो आफ्नो घर, सामानहरू यताउति लगेर। अनि आजको यो पिकनिक भ्लग चाहिँ एकदमै राम्रो आयो होला जस्तो लागिरहेको छ। अनि हामीले पनि एकदमै धेरै रमाइलो गऱ्यौँ, तपाईँहरूले पनि रमाइलो गर्नुभयो होला। अनि यहाँ चाहिँ हामी चाहिँ सबैजना आफ्नो आफ्नो घर फर्किँदैछौँ है त साथीहरू। उँभो टोलको जति उँभो गइसक्नु भइसक्यो र हामी यता चाहिँ उँधो टोलकोहरू जाँदैछौँ। अनि त्यही हो साथीहरू, आजको भ्लग चाहिँ हाम्रो यतिमै रहनेछ साथीहरू भन्दै हाम्रो भ्लग हेरेर इन्जोय गर्नुभयो होला। र आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Bye bye guys, see you next vlog.